आज कान्तिपुर मात्रै जलाइरहेको छ, उसले मान्छे जलायो भने के गर्नुहुन्छ? धनुषा जिल्ला प्रशासन कार्यालयबाट जतिखेर विनोद राज ज्ञवाली प्रमुख जिल्ला अधिकारी भएर गएका, उनको चाहिँ यो कान्तिपुरको कैलाश सिरोहियाले ज्ञवाली चाहिँ फ्यामिलीलाई लखेट्यो, फेरि कब्जा गर्यो। त्यसपछि त तपाईँले चाहिँ क्याप्टेन रामेश्वर थापा आएको त मैले बुझ्नु भएको छ नि त।
अह।
नेपाल अब समलिङ्गी पर्यटन मुख्य आय स्रोत बन्छ। अब केही पनि भएन भने समलिङ्गीलाई अगाडि सारेर पैसा कमाउने अरे कि, त्यतिसम्म प्रचार गर्न कान्तिपुर पछि हटेन। प्रजाप्रसाद कोइरालाले होइनन् भने एकपटक वाजपेयी प्रधानमन्त्री थिए, अटल बिहारी वाजपेयी, एउटा इस्युमा कैलाश सिरोहिया, युवराज घिमिरे र विनोद राज ज्ञवालीलाई जेल हालेको होइन एउटा विषयमा।
अटल बिहारी वाजपेयी।
पछि अटल बिहारीको वाजपेयीले छुटेका होइनन्।
कृपया।
रोशनलाल मारवाडी घाँसीरामका बा इन्डियन नागरिक, घाँसीराम मारवाडी उनी चाहिँ भारतको राजस्थानका मान्छे हुन्, तर त्यो धनुषा आइसकेपछि उनले धनुषा जिल्ला प्रशासन कार्यालयबाट जतिखेर विनोद राज ज्ञवाली प्रमुख जिल्ला अधिकारी भएर गएका, उनको चाहिँ यो कान्तिपुरको उनी नै गइसकेपछि दिए, उनले पनि अङ्गीकृत नागरिकता लिए है। उनका सबै सन्तानले, चारैवटा सन्तानले मध्ये तिनवटा सन्तानले अङ्गीकृत नागरिकता लिएका, जस्तै गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहिया र कैलाश सिरोहियाले कसरी वंशको आधारमा लिए त? विनोद राज ज्ञवाली होइन
अहिले नागरिक पत्रिका उहाँको।
हो, नागरिक पत्रिकाको साउ होइन। भनेपछि के देखिन्छ भने हामीले
कान्तिपुरका मालिक कैलाश सिरोहियाका पार्टनर विनोद ज्ञवालीले नै दिएका थिए वंशजको नागरिकता
कैलाश सिरोहियाका बालाई उनले दिए काशीरामलाई, र उनले त तपाईँको चाहिँ 33-34 सालमा नागरिकताको डोर गएको बेलामा मेरो नाम सङ्कलन गरियो, 36मा मैले त्यो नागरिकता लिएँ भनेर भनेका छन् होइन।
काशीरामलाई।
57मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, अहिलेका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री, त्यो पालामा उनले प्रतिलिपि लिएका छन्। सबैको अङ्गीकृत, उनको मात्रै कसरी के का आधारमा वंशज भयो, तर पनि नागरिकता नम्बर अर्कैको छ त्यो, र नागरिकता दिने अधिकारीको चाहिँ न नाम छ, न पद छ, न केही छ। भनेपछि त यो त के देखियो भने उनलाई वंशजका आधारमा एउटा नागरिकता नदिनु पर्नेमा एउटा वंशजको आधारमा नागरिकता दियो। दोस्रो कुरा उनले बेनामे दिने अधिकारीको बेनामे नागरिकता पाएका छन् होइन, र नागरिकता नम्बर अर्कैको छ। यहाँ के देखिन्छ भने उनले सेटिङमै नागरिकता लिएको पनि देखिन्छ कि।
अब त्यो सेटिङको कुराकानी गर्दा विनोद राज ज्ञवालीको कुरा तपाईँले जुन निकाल्नुभयो नि, कान्तिपुरसँग पछि छुटिए विनोद राज ज्ञवाली, छुटिँदाखेरि पनि लगभग 70-72 करोड रकम लिएर छुटिएका हुन्।
75 हजुर।
हजुर, त्यो कसरी चाहिँ लामो समय फेरि साथ रहन सकेन, कसरी छुटिए विनोद राज ज्ञवाली र कैलाश सिरोहिया?
अब यस्तो के हो भने एउटा के हुन्छ भने गलत गर्ने मान्छेहरू के हुन्छ एकलाई अर्कोलाई प्रयोग गर्छन् कि। ठिक उद्देश्यका साथ तपाईँ जानुभयो भने त्यो अनन्तकालसम्म त्यो सहकार्य हुन्छ। तपाईँ एकले अर्कालाई प्रयोग गरेर आफ्नो स्वार्थ केन्द्रित मात्रै जानुभयो भने त्यो जोडी अगाडि बढ्दैन। जस्तै म जोडी मदन कृष्ण र हरिवंशले च्यालेन्ज दिन्छन् नि त, ल हामी जस्तै जोडी बनाएर चाहिँ राजनीति गर नि तिमीहरूले, राजनीति गर्ने नेताहरूले कहिले भन्छन् नि होइन।
आज त माफी मागे महजोडीले।
म जोडीले आज माफी माग्छु त्यो विषयमा। एउटा क्याफेमा आफ्नो विषयमा तपाईँको चाहिँ छलफल गरेको बेला जबरजस्त त्यहाँ कान्तिपुर छिरेर ल भन्नुहोस् भनेर होइन, ऋषि धमलाले गरेर जस्तै गरिदिए होइन। होइन, ऋषिजी पनि चिप लिएका छन् नि हिजो अस्ति कता उसको पनि हेरिएको छ। मैले भन्न खोजेको के भने त्यो भएर उनीहरू दरार आयो कि, दरार आइसकेपछि त अनि कान्तिपुर फेरि कैलाश सिरोहियाले ज्ञवाली चाहिँ फ्यामिलीलाई लखेट्यो, फेरि कब्जा गर्यो। त्यसपछि त तपाईँले चाहिँ क्याप्टेन रामेश्वर थापा आएको त मैले बुझ्नु भएको छ नि त। क्याप्टेन रामेश्वर थापाको त अझ मलाई धेरै थाहा छ। रामेश्वर थापासँग मेरो चाहिँ लामोसँग सम्बन्धले उहाँ छुट्टिनु जानु र छुट्टिनुभन्दा बिचको कुराहरू मलाई धेरै उहाँले चाहिँ भन्नुहुन्थ्यो। उहाँहरूको बिचमा ठुलै लफडा भयो, यद्यपि त्यो कुरा धेरै बाहिर आएन। सुमारीकोसँग लफडा त मैले बुझेकै छ होइन, अहिलेसम्म उहाँले गम्भीर आरोप लगाउनु भएको छ होइन, आरोप लगाउनु भएको।
उहाँले त पत्रकार सम्मेलनै गर्नुभयो, कान्तिपुरले त हरेक उद्योगमा चाहिँ गोल्डन सेयर लिन्छ भनेर।
त्यस कारण गर्दा इन्सुरेन्समा एउटा नागरिकता नम्बर प्रयोग गर्ने, भोटर कार्डमा एउटा नागरिकता प्रयोग गर्ने होइन, प्यान नम्बरमा एउटा नागरिकता प्रयोग गर्ने, र कान्तिपुर मिडियामा अर्को नागरिकता प्रयोग गर्ने, उहाँका तिनवटा नागरिकता नम्बर कसरी आयो त?
तर उहाँले अदालतको बयानको क्रममा भन्नुभयो नि, बाहिर हल्ला गरे जस्तो मेरो 3-4 वटा नागरिकता छैन, एउटै नागरिकता हो भनेर।
होइन, उहाँको एउटै नागरिकता होला अरे त तिनवटा नम्बर कसरी आयो त? उहाँको त तिनवटा नम्बर आयो नि त। त्यही पनि अर्कैका नामका नागरिकता नम्बर छन् भनेपछि उहाँले चाहिँ जे पनि गर्न मिल्ने, मैले त थाहा पाइनँ, म त नागरिकता लिने मान्छे हुँ, दिने मान्छेको गल्ती हो, त्यस्तो भन्न मिल्छ? अनि रविजीले चाहिँ भनेको कुरा, ल रविजीले पनि मलाई थाहा छैन भनेको छ त, उसको कुरा चाहिँ सत्य हुने उसका लागि, कान्तिपुरका लागि, अनि आफूले भनेको कुरा अरूले मानिदिनु पर्ने, यो कस्तो बल्बी चाहियो तपाईँको चाहिँ दादागिरी हो। अब त्यो चल्दैन, चल्दैन।
अब चल्दैन। हेर्नुहोस् त, सबै नेताहरू लाइन लगाएर पुगेका छन्। हामीले अघि कुराकानी गऱ्यौँ नि, कूटनीतिक नियोगहरूले विज्ञप्ति धमाधम सार्वजनिक गरिरहेको छ।
ती नेपाली जनताका अगाडि ती बिचरा भइसक्यो। अब त्यो काङ्ग्रेस होस्, विदेशी हुन्, स्वदेशी हुन्, एकजना आरोपित अदालतले बकाइदा साथ चिठी काटेर होइन तपाईँलाई हामी ससम्मान नै गिरफ्तार गर्छौँ, तपाईँ अझ जिल्ला प्रशासन कार्यालय आइदिनुहोस्, आफै हामी कहाँ आइदिनुहोस् भन्दा उहाँले बढ्ता पनि गरिसकेपछि जबरजस्ती रूपमा होइन एउटा चाहिँ मर्यादित ढङ्गले नै फेरि त्यो कैलाश सिरोहियाको चाहिँ कार्यकक्षमा पुलिस पुगेको हो नि त।
मिडिया हाउसमा पुलिस पुगे भनेर प्रचार पनि भयो नि।
होइन पुग्यो त, रवि लामिछानेलाई तपाईँको चाहिँ लिन भने मिडिया हाउसमै पुगेको हो, थुप्रै युट्युबका साथीहरूलाई पनि गिरफ्तार गर्न मिडिया पुग्यो। खै त्यहाँनिर चाहिँ काला कोटधारी कहाँ गए, ती विदेशी पत्रकारहरू कहाँ गए, ती निकायहरू कहाँ गए, मानवाधिकार कहाँ गयो, काङ्ग्रेस कहाँ गयो त्यो बेला? अनि ती 12 भाइ 13 भाइ ती भाइ भतिजाहरू, त्यो काका भतिजाहरू होइन के हुन् तिनीहरू, सम्पादक कहाँ गए, होइन एनजिओ रूपी त्यो पत्रकार महासङ्घ कहाँ गयो? दुनियाँलाई बेकुफ बनाउन त्यो एकपटक सकिएला के, बारम्बार सकिँदैन। त्यस कारणले गर्दा के हो भने हामीले चाहिँ भ्रमबाट मुक्त हुनु पर्यो, यथार्थलाई आत्मसात गर्नु पर्यो,
नेपाली जनता अहिले पछिल्लो समय सचेत छन्।
अब सचेत बन्नुपर्छ। अब भ्रमका पछि लाग्ने होइन कि कान्तिपुर प्रायोजित रूपमा कोहीद्वारा सञ्चालित र परिचालित मिडिया हाउस हो,
कोद्वारा परिचालित र सञ्चालित हो कान्तिपुर?
त्यो त प्रश्नै छ नि। मैले भने नि त अमेरिका र भारतको उसको ब्याक सपोर्ट छ। पछिल्लो समयमा युरोपियन युनियनले उसलाई चाहिँ पुसअप गरेको छ।
अमेरिका, भारत र युरोपियन युनियनको चाहना अनुसार समाचार छापिन्छन् कान्तिपुरमा।
त्यो त त्यो देखिन्छ नि। तपाईँलाई एउटा म भन्छु, पछिल्लो समयमा डरलाग्दो रूपमा आएको समलिङ्गी विवाह, LGBTQ भन्छन् जसलाई, जो नेपालमा त्यो सम्बन्धी कानुन नै छैन, संसारका 34वटा देशमा छन्। अमेरिकामा पनि जहाँ वाइडेड प्रशासनको चाहिँ राज्यमा सत्ता छ, सरकार छ, त्यहाँ छ होइन, र ट्रम्पको पार्टीको रिपब्लिकन भएको ठाउँमा छैन होइन। त्यस्तो बेलामा नेपाल एसियाकै पहिलो देश भएर होइन समलिङ्गी विवाह गऱ्यौँ भनेर एकजना तिलप्रसाद श्रेष्ठले 80 साल असाढ 12 गते एउटा फैसला गरे। त्यसलाई आधार बनाएर सरकारले चाहिँ पञ्जीकरण विभागलाई आदेश दियो। पञ्जीकरण विभागले चाहिँ चिठी लेख्यो लमजुङको दोर्जी गाउँपालिकालाई, त्यहाँको एउटा ओडाले होइन एकजना पाण्डे र एकजना चाहिँ अर्को गुरुङ थरको मान्छेलाई विवाह गराइदियो। त्यो सबैभन्दा प्रचार कसले गर्यो त? कान्तिपुर मिडियाले गर्यो। उसले के भन्यो? नेपाल अब समलिङ्गी पर्यटन मुख्य आय स्रोत बन्छ, अब केही पनि भएन भने समलिङ्गीलाई अगाडि सारेर पैसा कमाउने अरे के। त्यतिसम्म प्रचार गर्न कान्तिपुर पछि हटेन। तपाईँले देख्नु होला, अझै पनि कान्तिपुर हेर्नुहोस् विगतदेखिका थुप्रै एनजिओ युएनका, अझ विशेष गरेर युएनका उसले जति पनि समाचार लेख्छ नि, बजाउँछ नि, प्रायोजित नै हुन्छन् कि। त्यस कारणले गर्दा हामी स्पष्टसँग भन्छौँ, अमेरिका, युरोपियन युनियन र भारत यो तिनटाको निर्देशनमा, योजनामा, रणनीतिमा कान्तिपुर मिडिया हाउसका थुप्रै जति प्रकाशनहरू छन् नि ती सबै सञ्चालित र परिचालित छन् भनेर हामी भन्न सक्छौँ। बहस गरौँ न, ल आरोप लगाइयो,
तपाईँले त सामाजिक सञ्जालमा लेख्नु पनि भयो बलराम बानियाको प्रकरणलाई हत्या हो कि आत्महत्या भनेर।
त्यो त शङ्का त्यो बेला पनि गरिएको थियो त, त्यो बेला पनि गरिएको थियो नि त। त्यो भएर त्यो उहाँको बलरामजीको चाहिँ हत्या पनि अथवा मृत्यु पनि अथवा आत्महत्या के भनौँ, त्यो त शङ्कै घेरामा छ अहिले पनि। छानबिन गर्नको तयार भयो त? भएन नि त, डिसमिस गरियो एकजना
खासमा के थियो त्यो घटना?
होइन। उहाँको बारेमा कान्तिपुरसँगको लामो उहाँ चाहिँ होइन त्यहाँ आबद्ध भएर काम गर्नुभयो, तर अन्तिममा आएर उहाँले चाहिँ त्यो प्रकारको बाटो लिनुभयो नि त। त्यो किन लियो त? त्यो कसले चाहिँ दुरुत्साहन गर्यो त? त्यही रविजीलाई दुरुत्साहन गर्यो भने त यिनी कान्तिपुर लागेर तपाईँको गरी होइन भने के केमा त्यो दुरुत्साहन गर्न मान्छेले कुरा उठाउनु पर्दैन भने।
शालिग्राम बुढा सैनिकको प्रकरणमा
कान्तिपुरले जे गर्दा पनि छुट होइन, कान्तिपुरको मालिक समातिन्छ, एउटा मिडियाको माफियामा समातिन्छ, लोकतन्त्रमै समाप्त हुन्छ, प्रेस स्वतन्त्रतामै समाप्त हुन्छ, एउटा गरिबको छोरा तपाईँको चाहिँ समातिन्छ निर्दोष तैपनि त्यसको बारेमा कोही बोल्दैन। यो ऐन, नियम, कानुन, सत्ता, लोकतन्त्र, प्रेस स्वतन्त्रता, मानव अधिकार हुने खानेहरूका लागि, अमेरिका र युरो र भारतद्वारा सञ्चालित परिचालितहरूका लागि हो। यो कदापि हुन सक्दैन, मान्न सकिँदैन। त्यस कारणले गर्दा के हो भने कानुनका अगाडि कैलाश सिरोहिया हुन्, अरू कुनै व्यक्ति हुन्, त्यो पत्रकार होस्, त्यो मानवाधिकारवादी होस्, जोसुकै होस्, एउटै हो। के समथिङ गिरी भन्ने चाहिँ आफ्नै श्रीमतीलाई बलात्कार गरेको अहिले जेलमा परेन त, हिजो मात्रै पैसा लगाएको छ न्यायाधीश।
हो न्यायाधीश
त्यो त झन्डै न्यायाधीशै मान्छे, त्यसलाई त कानुन नलाग्ने हो त त्यो अनुसार। त्यस्तो हुन्छ कहीँ? हुँदैन, हुँदैन। अब त्यो सिरोहिया राज, कान्तिपुर राज चल्दैन। अब नेपाली जनताले कान्तिपुर मिडिया अन्तर्गतका पब्लिकेसनहरू बहिष्कार गर्न लागिसके,
जनस्तरबाट एक किसिमको आवाज उठ्यो।
जलाइसके।
हेर्नुहोस् त, पेजमा रेटिङै घटाइदिइसकेपछि पेजको रेटिङको अप्सन नै हटाइयो नि,
यो कुरा बुझ्नु पर्दैन। अब हटाइसके। अब यस्तै हो भने गलत व्यक्ति, प्रवृत्ति, सोच, चिन्तन, देशद्रोही, राष्ट्रघाती, जनघातीहरूलाई बोक्नेहरूलाई अब नेपाली जनताले बहिष्कार गर्नुपर्ने। आज कान्तिपुर मात्रै जलाइरहेको छ, उसले मान्छे जलायो भने के गर्नुहुन्छ?
त्यस्तो अवस्था परिस्थिति सिर्जना हुनसक्छ।
अनि नेपालमा त भएका छन् त, नेपालमा भएका छैनन्, थुप्रै त्यस्ता घटना छन् त। एकपटक तपाईँको इजरायलमा त्यो मेन पावरको तपाईँले देख्नु भएको छैन, अलि अगाडिको कुरा हो, कत्रो ठुलो घटना घट्यो त्यो। त्यस कारणले गर्दा के हो भने नेपाली जनतालाई जिस्क्याउनु हुन्न के। गरिबलाई जिस्काइयो भने, होचो निचोलाई जिस्काइयो भने, निर्दयलाई जिस्काइयो भने त्यसको परिणाम फरक हुन्छ कि। त्यस कारणले गर्दा के हो भने नेपाली जनतालाई बारम्बार जिस्काउने काम गरिएको छ। गरिबको छोरालाई हत्कडी लाउने अनि धनी मान्छेलाई तपाईँको हत्कडी नलगाएर लाटसाप जस्तै गरेर होइन गाडीमा लिने, अनि तपाईँको चाहिँ यही कान्तिपुर होइन, सायद अनमोल केसी एउटा कलाकार त्यो भाइलाई बिरामी भएर हस्पिटल लागेको उसले न्युज बनाएको थियो होइन।
हो,
के भने त उसले चाहिँ हस्पिटलमा लियो भनेर चाहिँ तपाईँहरू आफू अहिले हस्पिटल किन बस्छ त कैलाश सिरोहिया भनेपछि के देखिन्छ भने एउटै
माइतीघरको घटनाको कुराहरू पनि पछिल्लो समय उठिरहेका छन् नि, लुकाइएको भनेर।
अब माइतीघर घटना लुकाइएकै हो नि, माने थुप्रै कुराहरू के। अब तपाईँको सत्ताको साँठगाँठका आधारमा, शक्तिसँगको साँठगाँठका आधारमा, विदेशीसँग हिरमिचका आधारमा होइन, उनीहरूको ढाडसका आधारमा उनीहरूलाई मालिक सम्झेर अब यो सार्वभौम सत्ता स्वतन्त्र मुलुकमा अब कसैले पनि गर्न पाउँदैन। यदि हिजोसम्म जसले गरे गरे, अब छुट छैन, अब नेपाली जनताले दिनु हुँदैन भन्छु मैले।
अब यो नागरिकता कृत्य प्रकरणमा चाहिँ कैलाश सिरोहियाले जसरी वंशजको नागरिकता लिए, त्यो वंशजको नागरिकता दिलाउने सिडिओलाई पनि कारबाही हुन्छ कि हुँदैन?
अब सबैलाई तान्नु पर्यो, मैले भनिसकेँ त मैले।
तानिन्छन् कि तानिँदैन? यहाँ त
अब गिरिजाप्रसाद कोइराला त बितिसक्नुभयो, अब उहाँलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग त के जवाब माग्ने, अब राष्ट्रपतिसँग जवाब माग्छ कि मिल्दैन। अब सम्माननीय राष्ट्रकै पिताका बारेमा अब योभन्दा बढी के बोलौँ, उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, त्यो सबै जोड्नु पर्यो के होइन।
हो।
उसको बालाई नागरिकता दिने, अब कैलाश सिरोहियाकै पार्टनरलाई पनि लिएर जानु पर्यो होइन। यी जति पनि तपाईँको चाहिँ सारा उसका तपाईँको घाँसीरामका चाहिँ अरू छोराछोरीले चाहिँ अङ्कित लिने, कैलाश सिरोहियालाई कसरी वंशजको नाममा लियो त्यो पनि चाहिँ प्रश्न हुनु पर्यो। यी सबै विषयलाई अब तपाईँको चाहिँ उधिन्ने उत्खनन गर्ने मात्रै होइन कि यसको निराकरण हुनुपर्छ र ताकि अब आगामी दिनमा यस्ता बदमासी कसरी नगरौँ।
तर यो बदमासी कसैले नगरून्, यसको निराकरण हुनुपर्छ भनिरहँदाखेरि चाहिँ यसको लागि पनि तपाईँको अब फेरि सेटिङमै सबै कुरा मिल्छ भन्ने पनि छ नि एकाथरी।
यो मुलुक सेटिङमै चलेको हो, तपाईँले सही प्रश्न गर्नुभयो होइन। किनभने संसारका सत्ताहरू होइन, दलालहरूले, कमिसनखोरहरूले, माफियाले, देश र जनतालाई बर्बाद बनाउने तत्त्वले र बिचौलियाले सञ्चालन र परिचालन गर्छन्। हाम्रो सिंहदरबारको शासन त्यही भएका कारणले गर्दा आज हामी के भयौँ त, हैन? 24 खर्बका ऋणी पनि छौँ हामी। वैदेशिक स्वदेशी खर्ब हाम्रो टाउकोमा 24 खर्बको ऋण पनि लगाइएको छ, हैन? हिजो मात्रै महालेखा परिषदको प्रतिवेदन बाहिर आएको छ, हेर्नुहोस् त, बेरोजीको त्यो।
बेरोजु
अनि यी यस्ता माफिया, कैलाश सिरोहिया जस्ता माफिया र मिडियाको आवरणमा राष्ट्र र देशघाती र देशद्रोही काम गर्नेहरूलाई अनि तपाईँको चाहिँ बचाउनु पर्ने, त्यसका लागि सबै क्षेत्रका हेर्नुहोस् त, उद्योग वाणिज्य सङ्घले पनि, महासङ्घले पनि वक्तव्य निकाल्यो, उद्योग परिसङ्घले पनि निकाल्यो, होइन?
विज्ञापन सङ्घले
त्यसपछि चेम्बर अफ कमर्सले निकाल्यो, अनि विज्ञापन सँगसँगै के साइनो छ त भने कसरी किनिरहेको रहेछ त, कसरी सेटिङ गरेर आएको रहेछ त। अब यो चाहिँ जालो तोड्नुपर्छ, पर्दा उगार्नुपर्छ, यो नेटवर्कलाई ध्वस्त बनाउनै पर्छ, नत्र देश बन्दैन।
कसरी तोडिन्छ त अब यो जालो?
हेर्नुहोस्, अब जनताले गर्नु पर्यो, अब जनता सचेत हुनु पर्यो,
कसले बनाउने? फेरि माथि त सेटिङ भइहाल्छ नि भन्छन् क्या एकातर्फले अहिले पनि।
त्यो जालोलाई पनि तोड्नु पर्यो के, तोड्नु पर्यो के, त्यसलाई पनि भत्काउनु पर्यो। तपाईँ हामी लाग्ने हो नि त। बुद्ध एक्लै थिए नि, महात्मा गान्धी एक्लै थिए नि। जति पनि हामीले अहिले आदर्शको मान्छेमा दार्शनिकहरू, हाम्रा अग्रजहरू जो मरेर पनि जिउँदैछन्, उनीहरूका सबैको हेरौँ त को थिए, को थिए यिनीहरूको पछि भनेपछि कसैले कसैले चाहिँ देश र जनताको लागि त जोखिम मोल्नै पर्छ। हेर्नुहोस्, स्वार्थ गुम्न सक्छ।
अब यो बिचमा हेर्नुहोस्, संसदमा एक किसिमको रस्साकसी छ, काङ्ग्रेसले संसद चल्न दिइरहेको अवस्था छैन, अवरोध गरिरहेको अवस्था छ। यो बिचमा सरकार जसरी पनि बजेट ल्याउन चाहन्छ, यही सहकारीकै प्रकरण जसरी काङ्ग्रेसले सरकारतर्फ तेर्साइरहेको छ, गृहमन्त्रीले फेरि आर्जु र जयवीरको फाइल खोलो भन्ने किसिमको एक किसिमको धम्की भनौँ अथवा यसलाई कतिले बार्गेनिङको रूपमा पनि लिइरहेका छन्। यस्तो अवस्थामा देश अगाडि बढ्न सक्छ?
अनि यो काङ्ग्रेसको विषय नै होइन। हेर्नुहोस्, यो काङ्ग्रेस किन कहाँ गएर फँसिरहेछ, म त अचम्मित भएको छु।
समिति चाहियो भन्छ, नाम समितिको समिति भए मात्रै हाम्रो विषय रहेछ।
त्यो केही चाहिँदैन के भने, हे तिम्रो यो सहकारीको विषय त मैले भने त अघि काङ्ग्रेसले के गर्नु पर्यो भने नि, साढे चाहिँ तपाईँको चाहिँ 40-45 अर्बको चाहिँ समस्याग्रस्त समितिमा निवेदन परेको छ, हाम्रो बचत फिर्ता गरिदेऊ भनेर।
सुरुमा भन्नुभयो।
विषयकै सहकारी चाहिँ समस्याग्रस्तमा चाहिँ सूचीकृत भएका छन्, तर अहिलेसम्म जेने तेन अलिअलि पैसा गरेर 40-45 करोड मान्छेले पाएका छन् फिर्ता। त्यही पैसा गरिदेऊ न पहिला, यसको त्यो सेकेन्ड चरणमा जाउँला कि यो।
तर अहिले पनि माइतीघर मण्डलामा चाहिँ सहकारी पीडितहरू अहिले हामी आउँदै गर्दा आन्दोलन गर्दै थिए, जीबी राई कहाँ छ यो सरकारलाई थाहा छ, रवि राईलाई थाहा छ भन्दैछन् क्या।
त्यो सहकारी पीडितहरू साँच्चै पीडित हुन् भने त स्यालुटै गरौँला, काङ्ग्रेसका कार्यकर्ता हुन्, कोहीबाट सञ्चालित परिचालित हुन् भने तिनीहरूलाई रोइ कराए त्यसको अर्थै पनि छैन। हेर्नुहोस्,
जीबी राईलाई किन पक्राउ गर्न सकेन सरकार?
अनि जीबी राईलाई पनि गर्नु पर्यो, जीबी राईलाई पनि गर्नु पर्यो, सिबी एबिसिडी जो पनि हुन्, होइन।
जीबी हुन् कि सिबी?
अनि तपाईँको चाहिँ यो के अहिले रविको पार्टी आएको त 1 वर्ष भयो, 1.5 वर्ष भयो, यो त 20 वर्षदेखि यो खेलोमेलो भएको चिज हो नि त। मै मान्छे हुँ, आजभन्दा 17-18 वर्ष अगाडि बचत तथा ऋण सहकारीहरू खारेज गरौँ, नियमन गरौँ, यी सबैलाई विषयगत कृषिमा रूपान्तरण गरौँ। किन यो ठगी धन्दा भइरहेको छ, यहाँ लुटतन्त्र मिलिरहेको छ, वित्तीय बर्मलुट भइरहेको छ, होइन भनेर भन्ने मान्छे मै हो नि त। अनि काङ्ग्रेसले जसले देशलाई यहाँ ल्याएको छ, अनि उसले तपाईँको चाहिँ सडकदेखि तपाईँको चाहिँ सडकसम्म नाटङ र नौटङ्की गर्ने, नौटङ्की गर्न मिल्छ होइन? शरणार्थी काण्डमा को मिसिएको छ, लाउडा काण्डमा को मिचिएको छ, देशमा जति पनि काण्ड घटेका छन् को मिचिएको छ?
तर विश्व प्रकाश शर्माले भन्नुभयो भने यो चाहिँ तपाईँको गिरिबन्धुमा रवि चुप लाग्ने, यता सहकारी प्रकरण जीबी राई प्रकरणमा चाहिँ एमाले चुप लाग्ने भनेर भन्नुभयो।
अब मेरो एकदम प्रिय
सहकारी बन्धु गठबन्धन हो यो भनेर उहाँले भन्नुभएको छ।
अब विश्वप्रकाश शर्माजी, किन हामी राजनीति विद्यार्थी राजनीतिबाट आएको हुनाले मेरो अग्रज नै हो उहाँ, यहीँभन्दा सिनियर, नेवी सङ्घमा हामी अखिलमा काम गरेको हो, गगनजी पनि सँगसँगैको हो फेरि। तर उहाँहरू दुईवटा ती महासचिवको बिचरा भइसक्यो उनीहरू, अब उनीहरूको बोली बिक्दैन कि, त्यो पसल चल्दैन कि, अब उहाँहरू ठिक ठाउँमा खुट्टा टेकिरहनु भएको छैन कि, उहाँहरू पनि सञ्चालित र परिचालित भन्ने कुराहरू अब दुनियाँले चाहिँ त्यो बारेमा बुझिसकेको, जानिसकेको के विश्वप्रकाशजीप्रति अलिअलि मान्छेको चाहिँ यो केही हो कि भन्ने थियो। अब गगनजीलाई त गम्भीरै आरोप लाउने हो भने एनडिए भन्ने एउटा तपाईँको चाहिँ एनडिआई भन्ने एउटा अमेरिकन एउटा चाहिँ आइएनजिओ छ, त्यहाँ उहाँको के सम्बन्ध थियो मैले त्योभन्दा बढी नभनौँ,
रविले भन्दा आपत परिरहेको छ, विदेश सूचना बेच्ने भन्दाखेरि त्यो देखाउनु न त, जेल हाल्नुहोस् न भनिरहेका छन्।
होइन होइन। त्यस कारणले गर्दा के हो भने उहाँहरूले आफ्नो चाहिँ भविष्य, आफ्नो पुस्ताको भविष्य र आफ्नो पुस्तामाथि नै अविश्वास खडा गर्ने काम गर्नुभयो कि काङ्ग्रेसले। ल यो कुरा चाहिँ मजदुर किसान पार्टीले र अरू नयाँले उठाउने हो भने पनि ठिकै छ के, चित्रबहादुर केही समयले उठाउनु ठिकै छ। अनि काङ्ग्रेसले त्यो पनि सहकारीको सँग उठाउने, आज देशका कारखाना कसले लुटेर खायो, घुइयाँ गाउँमा कसले बेच्यो, आज 24 खर्ब ऋण नेपालीको थालोमा कसले लगायो, आज देश जस्तै छैन, देश जस्तो छ त। अमेरिकी दादागिरी, युरोपियन युनियनको चाहिँ त्यो प्रकारको हस्तक्षेप, श्रीमान श्रीमतीको बेडसम्म पुगिसक्यो युरोपियन युनियन एनजिओ र आइएनजिओ मार्फत। अनि यो कुरा
यो बिचमा सन्दीपको भिसा प्रकरण चाहिँ के हो यो?
हेर्नु त, यो सार्वभौम एउटा मुलुक, अन्तर्राष्ट्रिय एउटा खेलाडी, अमेरिकाको चल्छ दादागिरी।
तर अमेरिकाले लेख्यो त, कान्तिपुरको विषयमा त विज्ञप्ति निकाल्यो नि।
त्यही त भने हस्तक्षेप त्यो कतिसम्म रहेछ र भन्ने भयो। आफ्नो पत्रिका बारेमा त निकाल्छ त हौ, उसको पत्रिका हो नि त अमेरिकाको, झन्नैले भारतीय दूतावासले निकालेको छैन।
यो भिजामा ढिला, आज पनि बिदाको दिन भयो, भोलि गणतन्त्र दिवसको बिदा भयो, विश्वकप खेल्न पाउने नपाउने अन्यलको स्थिति।
पाउनुपर्छ, किन नपाउने? अमेरिकाले दादागिरी गर्न मिल्दैन। त्यो कूटनीतिक तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ त्यो कनेक्सनमा परराष्ट्र मन्त्रालय के गरेर बस्छ, परराष्ट्र मन्त्री के गरेर बसिरहेको छ, प्रधानमन्त्री समयले हस्तक्षेप गर्नु पऱ्यो नि त। अब दादागिरी गर्ने नेपाली भूमिमा बसेर गर्न मिल्दैन नि त। सन्दीपलाई कुनै पनि हालतमा अविलम्ब भिसा दिएर उसलाई आफ्नो गन्तव्य ठाउँमा गएर खेलमा सहभागी हुने चाहिँ वातावरण निर्माण गर्नुपर्छ। त्यो परिस्थितिको लागि सरकारले अगुवाई गर्नु पऱ्यो नि त, त्यो नगर्ने भन्ने हुन्छ। त्यही वैदेशिक हस्तक्षेप यस प्रकारको छ कि यसलाई अब हामी ठुलो ठुलो हेरेर बस्नु हुँदैन। केही अभियन्ताहरूले, केही समूहले दिनका दिन तपाईँको चाहिँ धरना गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्, विरोध गरिरहेका छन्, हस्तक्षेपको तपाईँको चाहिँ भर्सना गरिरहेका छन्, होइन? एउटा भइरहेछ नि त, जनस्तरबाट उभार त अहिले आइरहेको छ नि। त्यस कारणले गर्दा राष्ट्रको गहना हो नि। यद्यपि उनी एउटा केसमा विवादमा आएर अदालतले खालो किराना लगाइसक्यो, दिइसक्यो।
सफाइ दिइसक्यो।
अनि त्यही विषयमा तपाईँको अमेरिकाले चाहिँ होइन केही मान्छे फेरि चाहिँ त्यहाँ चाटुकार गयो होला नि त, उसका दासहरू गयो होला नि त, उसका कारिन्दाहरू गयो होला नि त, उसका तपाईँको एजेन्टहरू त्यहाँ गएर त एउटा चाहिँ रोइकराई गरे होला। त्यसको भरमा तपाईँको राष्ट्रिय खेलाडीलाई त्यो गर्न मिल्दैन र यसका लागि अविलम्ब तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयले
यो पनि सार्वभौम सम्पन्न मुलुकमाथिको हस्तक्षेप हो भिजा प्रकरण पनि।
त्यो त प्रश्न देखियो नि, प्रश्नै देखियो नि। तपाईँलाई म एउटा प्रसङ्ग जोडिदिन्छु तपाईँको। उसले चाहिँ आफ्नो चाहिँ के भन्नाले तपाईँको चाहिँ यो अमेरिकी दूतावास बाहिर लेखिएको ब्यानर हो। उसले के लेख्यो त यहाँ?
We support Ukraine.
रुस युक्रेनको सार्वभौमिकता, भौगोलिक अखण्डतामाथिको हाम्रो समर्थन अडिग छ। उहिले युक्रेनलाई सार्वभौम मुलुक हो भनेर चाहिँ रसियालाई चाहिँ हस्तक्षेप नगर भन्ने, अनि हाम्रो भूमिमा आएर अनि अमेरिकी सेना यहाँ ल्याएर बुट बजार्ने, यो द्वैत चरित्र अमेरिकाको दुनियाँ हामीलाई थाहा छैन। त्यस कारणले गर्दा के हो भनेपछि अब हामी नेपालीहरूले चाहे कैलाश सिरोहियाको बारेमा भ्रम सिर्जना गरेको होस्, चाहे अरू कुनै विषयमा भ्रम सिर्जना गरेको होस्, र त्यो मार्फत वैदेशिक हस्तक्षेप आएको स्वीकार्य छैन, स्वीकार्नु हुन्न। किन हामी नेपाली हौँ, हाम्रो वीरताको गाथा छ, संसारमा हाम्रो अर्कै प्रकारको पहिचान छ। तर केही वर्ष यता, केही दशक यता नेपाली शासकहरूले, नेपालका लिडरहरूले, नेपालको ब्युरोक्रेसीले र नेपालका विभिन्न क्षेत्रको आवरण दिएकाहरूले जुन प्रकारलाई वैदेशिक हस्तक्षेप निम्त्याए, देशलाई भिखमगुवा बनाए, देशलाई देशको नाममा मात्रै सीमित गर्ने काम गरे नि, अब योबाट हामी चाहिँ क्रमभङ्ग गरेर नेपाली जनतालाई अब चाहिँ भ्रमबाट मुक्त हुन हामी आह्वान गर्नुपर्छ। यो प्रकरणले के देखायो भने नेपाल कसरी चलिरहेको छ, कहाँनिर छ भन्ने कुरा स्पष्ट भयो र नेपालमा भ्रममाथि मती, भ्रममाथि भ्रम कसरी चाहिँ फिजाइँदो रहेछ त भन्ने कुरा पनि यसले देखायो। अरू कुरा मैले भन्दै आइरहेको कुरा अर्को एउटा के पुष्टि भयो यो घटनाले थप भने, नेपालमा रहेका चाहे त्यो राजनीतिक दलको आवरणमा राजनीति गर्ने नेता हुन् र एउटा लेभलको चाहिँ कार्यकर्ता पनि हुन्, चाहे त्यो मानवाधिकारको आयोग आवरणमा मानवाधिकार कर्मीका नेता हुन्, मानवाधिकार कर्मी भन्ने हुन्, चाहे मिडियाको आवरणमा पत्रकार भन्ने हुन्, सम्पादक भन्ने हुन् र त्यो मिडिया सञ्चालन गर्ने मिडियाका साहुहरू हुन्। त्यति मात्रै होइन, कालो कोटधारी होइन वकिलहरूका नेताहरू हुन्। अड्डा अदालत राज्यका अङ्ग निकाय संरचना मात्रै होइन, समाजलाई सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण गर्ने पत्रकारहरूको छाता सङ्गठन पत्रकार महासङ्घका नेता समेत होइन सञ्चालित र परिचालित रहेछन् भन्ने कुराहरू यो घटनाले पुष्टि गर्यो।
यो प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो कैलाश सिरोहिया पक्राउ प्रकरण।
होइन, यो त मैले भनिहालेँ नि त, यो भ्रम हो के। किनभने कान्तिपुर मिडियामा कैलाश सिरुवाको टिम कसरी आएको थियो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ के।
कसरी आएको थियो कान्तिपुर मिडियामा कैलाश सिरोहियाको इन्ट्री कसरी भयो?
यो के भएको भने यो अर्कैले यो मिडिया चाहिँ चलाउँथ्यो होइन। विनोदराज गेवाली र कैलाश सिरुवाईहरूले त्योलाई बाइकट गरे, जसको नाममा कान्तिपुर मिडिया थियो सुरुमा होइन। यिनीहरू त के हो भने तपाईँको चाहिँ कालो धन्दा गर्ने एउटा टिम थियो कि यो कैलाश सिरुवाईको, विनोदराज गेवालीहरूको। अझ त के हो भने एउटा के बाहिर आएछ भने एउटा त्यो एउटा आफ्नो बिजनेसको आवरणमा उनीहरूले चाहिँ लागु पदार्थ ओसार प्रसार पनि गर्थे, चरेस जस्ता भन्ने पनि बाहिर चाहिँ कुराहरू आइरहेका छन् कि।
कैलाश सिरोहिया
भन्नाले गलत योजनाका साथ उनीहरू नेपालमा चाहिँ काम गरिरहेका थिए। त्यही समूहले चाहिँ जसको नाममा होइन त्यो कान्तिपुर मिडिया थियो त्यसलाई बाइकट गरेर हटाएर त्यसलाई यो लिए पहिला लिइसकेपछि यहाँसम्म आउँदा चाहिँ कान्तिपुरले केसम्म गरेन भनेर हामीले प्रश्न गर्न जरुरी हुन्छ कि। त्यस कारणले गर्दा के हो भने कैलाश सिरोहियामाथिको अहिलेको चाहिँ राज्यले अदालतको आदेशमा उसलाई छानबिनको दायरामा ल्याउने कुरा त के भने कानुन राज्यको त पालना गर्नुपर्ने हो नि त, सबैले स्यालुट गर्ने हो नि त।
तर अदालतमा एउटा विचाराधीन मुद्दामा हेर्नुहोस् त सबै बोलिरहेका छन् यतिखेर।
त्यही त मैले भने, मैले सबै प्रसङ्ग निकालेँ नि त। मैले काला कोटधारीदेखि लिएर राजनीति गर्नेदेखि लिएर मानवाधिकारदेखि लिएर अरू सबै के हो भने सञ्चालित र परिचालित मान्छेले गर्ने कुरा यही त हो त। त्यस कारणले गर्दा हामीले चाहिँ प्रष्ट रूपमा अब नेपाली जनता के हुनु पर्यो भने नि हामी अब भ्रमबाट मुक्त हुनु पर्यो। सत्य के हो, असत्य के हो, राजनीतिक आवरणमा, मानवाधिकारको आवरणमा, पत्रकारको आवरणमा होइन, वकिलको आवरणमा र अरू अधिकारकर्मीको आवरणमा नेपालमा केसम्म हुँदो रहेछ भन्ने कुराहरू यसले पुष्टि गर्यो। त्यस कारणले गर्दा के हो भने कैलाशजी एउटा चाहिँ विवादित, आरोपित र गलत ढङ्गले अझ भन्ने हो भने मिडियाको आवरणमा ब्ल्याकमेलिङ गरेर यहाँसम्म सेटिङमा आएको पात्र हो भन्ने कुरा त सबैले जाने बुझेको कुरा छ नि त। त्यो पात्रमाथि नागरिकताको होइन विषय उठ्यो,
तर त्यो विषय जबरजस्त रूपमा उठाइयो कि यो प्रतिशोध साध्न गरे रवि लामिछाने गृहमन्त्रीले यो प्रतिशोध साध्नकै लागि निरन्तर रूपमा सहकारीको समाचार कान्तिपुरले छापिरहने, त्यसकारण अनि गृहमन्त्रीले प्रतिशोध साध्नलाई चाहिँ पक्राउ गरे भनिन्छ।
त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो।
प्रतिशोध होइन यो।
यो प्रतिशोध यसमा कुनै साइनो नै छैन। किन साइनो छैन भने म तपाईँलाई एउटा तथ्य दिन्छु। समस्याग्रस्त सहकारी एउटा समिति बनाएको छ सरकारले होइन, अनामनगरमा बुद्धनगरमा त्यसको अफिस छ।
हो हो।
मैले पाएको रेकर्डमा करिब करिब 45 अर्बभन्दा बढी चाहिँ को त्यहाँ बचतकर्ताले माग दाबी गरेका छन्। अहिलेसम्म चाहिँ एराउन्ड 45.5 करोड जतिको सरकारले चाहिँ त्यो पैसा सम्बन्धित बचतकर्तालाई फिर्ता गरेको छ होइन। 45 अर्बको दाबी 45 करोड जेनेतेन फिर्ता गरेको छ र 80 साल लागेपछि एकजनाको पैसा पनि फिर्ता दिन सकिएको छैन होइन। त्यस कारणले गर्दा के हो भने 10 अर्बभन्दा बढी ठग्ने यो सिभिलको मालिक इच्छाराम तामाङदेखि लिएर के अरे तामाङदेखि लिएर पछिल्लो समय राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष समेत रहेको हैन तपाईको चाहिँ केपी उप्रेतीसम्म आउँदाखेरिका यी ठक्का जुन प्रकारको चाहिँ तपाईको कुरा बाहिर आइरहेका छ नि, त्यो विषयमा खै त कान्तिपुरले उठाएको कुराकानी
जीबी राई, जीबी राई, रवि जीबी राई मात्रै आइरह्यो नि कान्तिपुरमा।
मात्रै हो त, मात्रै हो त भने होइन नि त, होइन। कान्तिपुर सहकारीका कुरा छन् होइन, थुप्रै भनौँ न,
रविले होइन, कान्तिपुरले चाहिँ प्रतिशोध साधेको हो रविमाथि।
त्यो देखिन्छ। रविले होइन हो, रविले यदि उहिले अब हिजो आबद्ध संस्थाले ऋण लिएको छ त्यसका प्रक्रिया छ नि त भने, त्यो त के हो भने सम्बन्धित सहकारीले चाहिँ साउपुर तपाईँको चाहिँ असुल गर्ने होइन, त्यसका तपाईँको अरू के छन् प्रक्रिया भनौँ न, कानुनी प्रक्रियामा त असुल होला नि त। तर म तपाईँले यो सन्दर्भमा अर्को जोडिहालेँ मैले, भृकुटी कागज कारखाना जो गैँडाकोटमा छ होइन, भुइँयाको भाउमा तात्कालीन नेपाली काङ्ग्रेसको सरकारले त्यसलाई बेच्यो, किन्यो कसले? गोल्छाले। हितेश गोल्छा त्यसको अहिले चाहिँ मालिक भएर बसिरहेछ। पानामा पेपरमा उसका परिवारको चाहिँ त्यहाँ पैसा राखिया छ भनेर स्विस ब्याङ्कमा नाम आउँछ। हितेश गोल्छाले त्यही भनौँ न केही 4-5 करोडमा किनेको तपाईँको चाहिँ जग्गा राखेर राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडबाट 6 अर्ब रुपियाँ साउ ब्याज गरेर तिर्न बाँकी छ। कान्तिपुरको त्यहाँ ध्यान जानुपर्छ कि पर्दैन? 6 अर्ब रुपियाँ, 6 अर्ब रुपियाँ अहिले पनि हितेश गोल्छाले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको जनताको निक्षेपमाथि बर्मलुट गरिरहेको छ। यस्ता थुप्रै सयौँ कथा व्यथाहरू उदाहरणहरू हामी दिन सक्छौँ के। तर यो बारेमा बोले त काङ्ग्रेस बोले त सदनमा बोल्दैन
काङ्ग्रेसका नेताहरू त पक्राउ पुर्जी जारी हुने बित्तिकै भेट्न पुगे नि सिरोहियालाई।
हो। यो अर्को के हो भने सार्वभौम सम्पन्न संसदका सदस्यहरू विवादास्पद र तपाईको सञ्चार क्षेत्रमा हैन एउटा माफियाको रूपमा चिनिएको व्यक्ति र उसका नागरिकताका बारेमा विभिन्न प्रकारका तपाईको चाहिँ कुरा उठिरहेको बेलामा त्यहाँ लाइन लाग्ने हो त। योभन्दा लज्जास्पद, योभन्दा नेपाली जनताले दिएको मतको अवमूल्यन, अपमान के हुन सक्छ? त्यो र मैले चाहिँ बारम्बार भन्छु, ती 12 भाइहरूमा केही काका भतिजा पनि त्यहाँ थपिए भनेर मैले अस्ति चाहिँ लेखेँ पनि। ती सबै साथीहरूलाई चिन्छु, मलाई पनि उनीहरूले चिन्छन्। ती बिचराहरूका अनुहार हेर्ने हो भने मैले अहिले दया लागेर आउँछ के, चाहे कालो कोटधारी हुन्, चाहे नेपाली जनताको मल लिएर चाहिँ तपाईँ हामीले कर तिरेको करमा मोजमस्ती गरेकाहरूको चाहिँ लाइन देखेर मलाई लाज लाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो लाज लाग्ने काम उहाँहरूले गर्नु भएको छ।
अमेरिकी दूतावासले पनि एक किसिमको विज्ञप्ति कुटनीतिक तवरले निकाल्यो। एसियाली मानवाधिकार आयोगले पनि ध्यानाकर्षण गरायो।
यसको घोर भर्सना निन्दा गर्नुपर्छ हामीले। हामी नेपाली हौँ, हाम्रो वीरताको गाथा छ। हो, बीचमा नेपालका शासकहरूले अघि मैले भनेका क्षेत्रका पात्रहरूले आफ्नो स्वार्थका लागि देश भुले, हामीले लिएको परिवर्तनलाई भुले, शहीदका सपनालाई कुल्चे होइन। त्यति मात्रै होइन, हाम्रो देशको एउटा चाहिँ जुन सार्वभौम सत्ता छ, स्वाधीनता छ, स्वतन्त्रता छ, त्यसलाई तपाईँको चाहिँ एक हिसाबले भन्ने हो भने खत्तम पार्नका लागि, ध्वस्त पार्नका लागि जो यिनीहरू प्रयोग भए जुन पात्रहरू, त्यसैको द्योतकको रूपमा आज तपाईँको चाहिँ अमेरिका दूतावासले र विभिन्न त्योसँग सम्बन्धित तपाईँको चाहिँ सञ्चारसँग सम्बन्धित अन्तर्राष्ट्रिय तपाईँको संस्थाहरूले पनि र मिडियाले पनि समाचार लेखेको, वक्तव्य निकालेको मैले देखेँ। योभन्दा तपाईँको चाहिँ हस्तक्षेप, दादागिरी अरू के हुनसक्छ? हामी यो सहन सक्छौँ? हामी राष्ट्रवादी नेपालीहरू
तर कैलाश सिरोहियाले अदालतमा बयानको क्रममा भने यी सबै झुटा हुन्, झुटा आरोप मात्रै हुन्।
होइन। कैलाश सिरुवाले के भन्छन् त्यो ठुलो कुरा होइन, उनले आफ्नो दलिल पेश गर्ने हुन् होइन। तर यो मुद्दालाई प्रभावित पार्नका लागि होइन जुन प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा संस्था र व्यक्तिहरूले हरकत गरेका छन् नि, अब नेपाली जनताले बुझ्नु पर्यो कि।
यस्तो तपाईँले पहिले कहिले देख्नु भएको थियो?
एउटा मिडिया मालिक पक्राउ पर्दै गर्दाखेरि चाहिँ यसरी देशी विदेशी एक किसिमको चाहिँ तवरबाट चाहिँ यो किसिमको मानवाधिकारका कुरा उठ्ने, प्रेस स्वतन्त्रताका कुरा उठ्ने यो पहिलोपटक होला यो घटना सायद।
यो पहिलो पटक हो र किनभने उनले चाहिँ अघि पनि मैले भने नि त, यिनी त गलत काम गर्दै नेपाललाई ध्वस्त बनाउन प्रयोग भएका पात्र हुन् त। किनभने कान्तिपुर मिडिया अन्तर्गतका थुप्रै मिडियाले अहिले चाहिँ समाजलाई भ्रम सिर्जना गरिरहेका छन्।
कस्तो भ्रम सिर्जना गरिरहेको छ कान्तिपुर मिडियाले?
जस्तो उहिले चाहिँ चाहिने विषयहरू उठान गर्दैन, प्रायोजित समाचार सम्प्रेषण गर्छ, वाचन गर्छ, प्रसारण गर्छ, होइन, विज्ञापन रूपी समाचार वाचन गर्छ, प्रसारण गर्छ, सम्प्रेषण गर्छ। त्यो भएर त भारत र अमेरिकाले चाहेका मान्छेहरू सम्पादक रूपमा जाने हो, त्यो कुनै पनि बिटको प्रमुख भएर जाने हो आदि इत्यादि त्यहाँ हुन्छ। त्यो नाम मैले तिनीहरूका बारेमा भनिरहनु परेन, पिक्चर क्लियर छ। त्यस कारणले गर्दा के भने अहिलेसम्म उसले राजालाई पनि प्रयोग गर्यो, पञ्चलाई पनि प्रयोग गर्यो, काङ्ग्रेसलाई पनि प्रयोग गर्यो, कम्युनिस्टलाई पनि प्रयोग गर्यो।
त्यसरी शक्तिशाली बन्यो कान्तिपुर।
सेटिङमा थियो नि त ऊ। कतिपय त्यो काङ्ग्रेसको छोरो नै हो भने नि त। यही गिरिजाप्रसाद कोइरालाले होइनन् भने एकपटक वाजपेयी प्रधानमन्त्री थिए, अटल बिहारी वाजपेयी, एउटा इस्युमा कैलाश सिरोहिया, युवराज घिमिरे र विनोद राज ज्ञवालीलाई जेल हालेको होइन एउटा विषयमा।
अटल बिहारी वाजपेयी।
पछि अटल बिहारीको वाजपेयीले नै छुटेका होइनन्। यी प्रसङ्ग पनि यहाँ छन् त। त्यसकारण मैले भन्न खोजेको के हो भने कान्तिपुरलाई प्रयोग गरेर होइन देशद्रोही, राष्ट्रघाती, जनघाती र नेपालको सार्वभौम सत्ता सम्पन्न अखण्डता र स्वाधीनतामाथि आज तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप निम्तिएको छ र भ्रम सिर्जना गरेर अरू पनि तपाईँको चाहिँ यहाँ तपाईँको थुप्रै विषयहरू चाहिँ यो मार्फत अगाडि बढाएको छ। यही सन्दर्भमा मैले एउटा तपाईँले पछिल्लो समयमा कान्तिपुरले चाहिँ र कान्तिपुर पब्लिकेसन अन्तर्गतका मिडियाले फैलाइएका भ्रमहरूको बारेमा एउटा विषयमा उठान गर्न चाहन्छु।
नागरिकताको विषयमा के भन्नुहुन्छ यहाँ, कसरी हेर्नु भएको छ? जुन कृति नागरिकता प्रकरण छ, उन त अदालतमा विचाराधीन छ यो मुद्दा, उनले कसरी नागरिकता लिए उमेरै नपुगिकन भन्ने प्रश्न पनि उठिरहेको अवस्था छ र उनका भाइहरूले चाहिँ अङ्गीकृत नागरिकता पाउने तर कैलाश सिरोहियाले चाहिँ कसरी वंशजको नागरिकता पाए भन्ने प्रश्नहरू पनि छ नि।
त्यही त मैले उनको परिवारको अलिकति यहाँ मैले भन्न चाहेँ है।
धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय।
हस् धन्यवाद। हस् धन्यवाद।